रुकुम हत्याकाण्डमा नवराज प्रेमिकाको बयान, दाजुहरूले मारिदिने योजना बनाएका थिए। साथीहरू, 24 घण्टा ताजा न्युजको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर राख्न नबिर्सिनुहोला। 10 जेठमा रुकुम पश्चिममा जातीयताकै कारण नवराज विक र उनका 5 जना साथीहरूको हत्या भएको निष्कर्ष प्रहरीले निकालेको छ। प्रहरीले निकालेको यो निष्कर्ष र गृह मन्त्रालयका महासचिव जितेन्द्र बस्नेतको नेतृत्वमा पनि बनेको छानबिन समितिले तयार पारेको निष्कर्ष पनि मेल खाने देखिएको छ। यो घटनामा नवराज विककी प्रेमिकाले बाबु र दाईहरूले योजना बनाएर गाउँलेसँग मिलेर उनको हत्या गरिएको हुन सक्ने विश्वास आफूलाई भएको बताएकी छिन्। 2075 फागुनमा पहिलोपटक आफ्नो र नवराजको चिनजान भएको र त्यसपछि कुराकानी हुन थालेको उनले आफ्नो बयानमा बताएकी छिन्। प्रहरीलाई दिएको उनको बयानअनुसार उनी दुई पटक नवराज विकको घरमा पनि पुगेकी थिइन्। नवराजले पछिल्लो समय विवाह गर्ने प्रस्ताव राख्दा आफू सानै भएको जवाफ उनले फर्काएकी थिइन्। विवाह गरौँ भन्ने कुरा गरेको थियो, तर मैले मेरो उमेर सानो छ भन्दै आएकी थिएँ, उनले प्रहरीलाई भनेकी थिइन्। उनले नवराज विक 10 जेठको घटना अघि पनि दुई चार पटक आफ्नो गाउँमा आएको बताएकी छिन्। 10 जेठमा चाहिँ विक आफ्ना 19 जना साथीहरू लिएर प्रेमिकाको गाउँमा पुगेका थिए। त्यही क्रममा उनी र उनका 5 जना साथीहरूको निकै क्रूर र अमानवीय ढङ्गले हत्या भएको बुझिएको छ। युवतीले यसअघि पनि नवराज विक उनका साथीहरूसँग गाउँमा आउँदा आफ्ना बुवाले थाहा पाएको र उनलाई प्रहरीमा बुझाएको बताएकी छिन्। तर 10 जेठमा चाहिँ नवराज र उनका साथीहरू आएको आफूलाई थाहा नभएको उनले बताएकी छिन्। तर बहिनी र आमाहरूलाई यो कुरा थाहा भएको उनले बताएकी छिन्। नवराजको हत्या भएको भन्ने खबर आफूले भोलिपल्ट मात्र थाहा पाएको र घटनास्थलमा आफू जाँदा पनि नगएको उनले बयानमा उल्लेख गरेकी छिन्। भोलिपल्ट साथीहरूसँग फेसबुकमा कुरा गर्दा मात्र नवराजको हत्या भयो भन्ने मैले थाहा पाएकी थिएँ, उनले भनेकी छिन्। मलाई विश्वास छ दाई र बुवाहरू मिलेर उनको हत्या गरेका हुन्। युवतीका बुवाले पनि नवराजलाई देखेपछि आफूहरूले लकेटेको बताएका छन्। उनले बताए अनुसार नवराज र उनका साथीहरूलाई कम्तीमा पनि 4 किलोमिटरसम्म लखेटेको थियो। युवतीका बाबुका अनुसार नवराजका एक साथीलाई चाहिँ गाउँका युवाहरू मिलेर कुटपिट गरेका थिए। पछाडिबाट ढुङ्गा हानेर नवराजको समूहलाई आफूहरूले लखेटेको युवतीका बाबुले बताएका छन्। आफू पनि घटनास्थलमा भएको र नवराजहरू बच्नका लागि भेरीको बीचमा पुग्दा गाउँलेहरूले ढुङ्गा हानेको उनले बताएका छन्। नदीमा नपसेका 5 जनालाई पनि कुटपिट गरिएको उनको भनाइ छ। युवतीका दाईले पनि यसलाई स्वीकार गरेका छन्। बयानमा उनले नदीको बीचमा बाघमा पुगिसक्दा पनि नवराजलाई आफूहरूले कुटपिट गरिरहेको बताएका छन्। 5 जना केटाहरूलाई कुटपिट गरेर नियन्त्रणमा लिएका थियौँ, उनले भनेका छन्। उनले नवराज र उनीहरूको मृत्यु भएपछि चाहिँ आफूहरूले भेरी नदीमा फालिदिएको पनि बयानमा बताएका छन्। उता नवराजकी प्रेमिका भनिएकी युवतीको पछिल्लो समय नवराजसँग सम्बन्ध नराम्रो भएको पनि बयानमा खुलेको छ। म उसको घरमा दुई पटक गएकी थिएँ, तर बस्नका लागि मात्र, युवतीले आफ्नो बयानमा भनेकी छिन्। तर उनको परिवारले त मलाई विवाह गरेर बस्न आएको सोच्नु भएको रहेछ। मैले नवराजले विवाहको प्रस्ताव गर्दा कहिले पनि मानेको थिइनँ, म सानै छु भनेको थिएँ। युवतीले आफूले नवराजलाई फेसबुकमा ब्लक गरेको र पछिल्लो समय नवराज र आफ्नी बहिनीको कुराकानी पनि भएको बताएकी छिन्। पहिलोपटक युवतीको घरमा पुगेका नवराजलाई युवतीको परिवारले नियन्त्रणमा लिएर प्रहरीमा बुझाएको थियो। त्यसपछि उनी फेरि आए, दाईहरूले मारिदिने योजना बनाउनु भएको थियो, युवतीले बयानमा भनेकी छिन्। अब नवराजकी प्रेमिका भनिएकी युवती र उनकी आमालाई 6 जनाको हत्या गर्नेहरूको मतियार भन्दै सरकारी वकिलले मुद्दा दायर गरेको छ। आइतबार दायर गरेको अभियोग पत्रमा उनका बाबु र दाजु वडाध्यक्ष सहित 32 जनाले 6 जना युवालाई कुटी कुटी क्रूरतापूर्वक मारेको उल्लेख गरिएको छ। उनीहरू विरुद्ध क्रूरतापूर्वक हत्या, जातीय छुवाछुत र ज्यान मार्ने अभियोगमा पनि मुद्दा चलाइएको छ। क्रूरतापूर्वक हत्या गरेकोमा कानुन अनुसार बाँचुन्जेल कैद सजाय हुनुपर्ने माग सरकारी वकिल कार्यालयले गरेको छ। जातीय छुवाछुत 5 वर्षसम्म कैद र क्षतिपूर्ति अनि ज्यान मार्ने उद्योगमा 10 वर्षसम्म सजाय हुने कानुनी व्यवस्था रहेको छ। साथीहरू, यस्तै यस्तै तातो खबरको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर राख्न नबिर्सिनुहोला।